पल शाह विरुद्ध एउटा जबरजस्ती करणीको चाहिँ उजुरी परेको छ भन्नमा आएको छ, के यो उजुरी परेको साँच्चै हो कि होइन?
हो, उहाँको विरुद्ध यो करणी सम्बन्धी कसुरमा जाहेरी आएर दर्ता भएर हामीले अनुसन्धान प्रक्रिया सुरु गरेको छ।
हजुर।
बुधबार तनहु प्रहरीमा नायक पल शाह विरुद्ध एक नाबालिका गायिकालाई जबरजस्ती करणी गरेको आरोपमा उजुरी पर्यो। नाबालिकाको बुवाले दिएको उजुरीमा लेखिएको छ, पटक पटक छोरीलाई बलात्कार गर्दै आइरहेको छ। पल शाह विरुद्ध उजुरी परिसके पछाडि जिल्ला अदालत तनहुँले पक्राउ पुर्जी जारी गर्यो। सोसँगै प्रहरीले पल शाहको खोजी गर्न लाग्यो। त्यही दिन काठमाडौँमा पल शाहको म यस्तो गीत गाउँछु 2 को प्रिमियर सो थियो। नायक पल शाहले आफू विरुद्ध उजुरी परेको थाहा पाइसके पछाडि उनी फिल्मको प्रिमियर सोमा उपस्थित भएनन्। उनलाई थाहा भयो प्रहरीले अब समात्छ भनेर। पल शाह र नाबालिका गायिकाको विषयलाई लिएर विगत एक वर्षदेखिबाट यही क्षेत्रमा कुरा चलिरहेको थियो, अझ भनौँ कुरा गनाइसकेको थियो। अब बाँकी रहेको थियो पल शाहले यसलाई कसरी ह्यान्डल गर्छन् भनेर। नाबालिकाको बुवाले एक महिना अगाडि कास्की प्रहरीमा उजुरी दर्ता गर्न भनेर पुगे। त्यहाँ गए पछाडि पछिल्लो समय घटना कहाँ घटेको हो त्यहीँ गएर उजुरी दिनुहोस् भनेर कास्की प्रहरीले तनहुँ पठायो। तनहुँमा उजुरी दिने लगभग तयारी भइरहेको थियो। पल शाह काठमाडौँबाट पोखरा आइपुगे अनि बुबा आजलाई एक दिन पर्खिदिनुहोस् भनेर पल शाहले फोन मार्फत जानकारी गराए। पल शाहले बुबा भन्यो भनेर बालिकाको बुवा मक्ख परेर उजुरी रोक्न लगाए। उनका पकेटका पत्रकारले पोखराको एक होटलमा रातभरि पल शाहको बुबालाई सम्झाइ बुझाइ गरेर विभिन्न आशा देखाए र उजुरी नगर्न भनेर पल शाह पाउनै परिसकेका थिए। पल शाहले बुबा भन्यो भनेर गायिकाका बुबा मक्ख भएर उजुरी नगर्ने शर्तमा घर पुगे। बारम्बार पल शाहले गायिकालाई मानसिक तनाव दिन थालिसके पछाडि अन्तत प्रहरीमा उजुरी दर्ता भयो। यो सँगै उनीहरू एक अर्काको पोल खोल्ने न्युमा विभिन्न अडियोहरू सार्वजनिक गर्दै गए र केही प्रहरीको अनुसन्धानलाई सहज हुने तरिकाले प्रमाणहरू पेश हुँदै गइरहेका छन् भने पल शाह प्रहरीबाट भागिरहेका छन्, जुन उनको ठुलो गल्ती हो। यदि उनी कानुनी रूपमा निर्दोष छन् भनेदेखि अदालतमा गएर पुष्टि गर्ने हो, न कुनै फेसबुकका भित्ताहरूमा होइन। पल शाह कानुनबाट भागिरहनाले यो कुरा पुष्टि हुन्छ कि गल्ती पल शाहको हुन सक्छ। पल शाहको उनीसँग मात्र होइन, उनी जस्तै धेरै गायिका नायिका पर स्त्रीसँगको सम्बन्ध पनि बाहिर नआएको होइन। उनले नाबालिकालाई मात्र होइन, धेरै युवतीहरूलाई बिहे गर्ने प्रस्तावमा शारीरिक सम्बन्ध राखेको धेरैले स्वीकारोक्ति गरेका छन्, मात्र केस प्रहरीसम्म नपुगेको हो। तर पल शाहले भने आफूले आफैलाई फसाउने काम र प्रहरी सामु आफू विरुद्ध नै प्रमाण पेश गर्ने काम गरेका छन्। उनले भनेका छन् मलाई फसाइयो भनेर, र घुमाउरो पारामा उनले आफूले र ती नाबालिकाले शारीरिक सम्पर्क राखेको समेत स्वीकारोक्ति गरेका छन्। उनले सार्वजनिक भएको एउटा अडियोमा भनेका छन्, बच्चा त बसेन नि भनेर। हो, यसले नै पल शाहको सम्पूर्ण करतुत बाहिर ल्याउँछ। नेपालको कानुन अनुसार नाबालिकासँगको शारीरिक सम्पर्क सहमतिमै भए पनि करणी ठहरिन्छ, जुन घुमाउरो पारामा पल शाहले स्वीकारिसकेका छन्। अहिले पल शाह प्रहरीबाट भागिरहेका छन्।
मेरो साथी टिभी, हरपलको सहयात्री।